नमस्कार, म हुँ हेमन्त जैसी। आजको क्लासमा हामीहरू कक्षा 9 को अनिवार्य विषय गणितको पाठ 2 कर ट्याक्स अन्तर्गत रहेको अभ्यास 2.1 लाई सोलुसन गर्न गइरहेका छौँ। यसरी बुझ्नुहोला कि यो कर अन्तर्गत दुईवटा अभ्यास छन्, एउटा 2.1 र अर्को 2.2। र आज हामीहरूले 2.1 अन्तर्गत रहेका क्वेसनहरूलाई सल्भ गर्नेछौँ। विस्तृत रूपमा 2.1 मा चाहिँ तपाईले आयकर इन्कम ट्याक्सको बारेमा सिक्नुहुनेछ र हामीले यिनीहरूका क्वेसनहरू मजाले सल्भ गर्नेछौँ र विस्तृत रूपमा तपाईले बुझ्दाखेरि चाहिँ आयकरसँग सम्बन्धित रहेर आज हामीहरूले हिसाब गर्नेछौँ। अर्को क्लासमा हामीहरूले भ्याट अर्थात् मूल्य अभिवृद्धि करसँग सम्बन्धित रहेर हिसाबहरू गरौँला। आज चाहिँ हामीहरूले आयकरसँग सम्बन्धित विभिन्न प्रब्लमहरूलाई सल्भ गर्नेछौँ। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको क्लास। तपाईले यहाँ देख्नु भएको छ अभ्यास 2.1। आज हामीले यो अभ्यास कम्प्लिट रूपमा सोलुसन गर्न गइरहेका छौँ। विस्तृत रूपमा है हामीले बुझेर गर्नेछौँ सम्पूर्ण कुराहरू। र तपाईले यहाँ केही नियम एन्ड रुल एन्ड रेगुलेसन अनुसार गर्नुपर्नेछ। यहाँ के भनेको छ भनेपछि अगाडि पेजमा उल्लेखित आयकरको सीमा अनुसार हिसाब गर्नुपर्नेछ भनेको छ। यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हो, अरू केही छैन हामीले गर्नुपर्ने। अब अगाडि उल्लेखित भनेको तपाईले देख्नु नै भएको छ, ती दुईवटा तिनवटा कति टेबल छन्, ती टेबलमा दिए अनुसारको गर्ने भनेको हो। अब ती टेबलमा के के दिएको छ अर्थात् ती टेबलमा के के छन् त्यसै अनुसार गर्ने भनेको हो। 4,50,000मा कति ट्याक्स लाग्छ अर्थात् कति आयकर लाग्छ है, आयमा कति आयकर लाग्छ, यस्ता यस्ता खालका कुराहरू मात्र बुझ्ने हो, बस त्यति नै हो। अरू केही नयाँ नौलो भने यहाँ खासै देख्दिनँ मैले। अब हामीले यो क्वेसनलाई सल्भ गर्नेछौँ। सबभन्दा पहिला क्वेसन बुझौँ। नेपालमा मासिक रु 38,000 कमाउने र वार्षिक रु 23,500 को जीवन बिमा गरेका एकजना अधिकृत तहमा कार्यरत विवाहित कर्मचारीले प्राप्त गर्ने चाडपर्व खर्चसहितको 13 महिना बराबरको एक वर्षको आम्दानी हिसाब गर्दा वार्षिक कति रुपियाँ आयकर तिर्छन् पत्ता लगाउनुहोस् भनेको छ। अनि हामीले अगाडिको उल्लेखित आयकर सीमा अनुसार चाहिँ हिसाब गर्नुपर्नेछ। हामीलाई त्यहाँ टेबल बनाएर दिएको छ है, त्यसै अनुसार गर्नुपर्नेछ। कतिमा कति आयकर लाग्छ भन्ने कुरा मात्र हो, अरू केही छैन। अब तपाईँले यो क्वेसनमा बुझ्नुपर्ने कुरा, उसले चाहिँ 38,000 चाहिँ महिनाको कमाउने रहेछ हैन, त्यसपछि 23,500 को चाहिँ जीवन बिमा हुन्छ है त। अनि त्यसपछि ऊ एउटा विवाहित हो, यो बुझ्नु पर्यो, विवाहित कर्मचारी है, यो हो। अर्को कुरा भनेको चाडपर्व खर्चसहित 13 महिना छ, यो कुरा बुझ्ने। अनि एक वर्षको आम्दानी बराबरको चाहिँ अर्थात् एक वर्षको आम्दानी, उसले एक वर्षमा कति आम्दानी गर्यो नि हो, त्यसको चाहिँ कति आयकर भयो, अर्थात् उसले त्यो एक वर्षमा गरेको आम्दानी बराबर कति आयकर तिर्छ भन्ने कुरा मात्र बुझ्नुपर्ने हो, अर्थात् त्यो निकाल्नुपर्ने हो। यति नै रहेको छ है त। जुनसुकै क्वेसन सोलुसन गर्नु अगाडि हामीले सोलुसन एन्ड here लेख्ने जरुरी छ है त। SOLUTION solution, त्यसपछि HERE here लेखौँ, यति भए पुग्छ हामीलाई। यो हामीले लेखिसके पश्चात है त, अर्थात् यो लेखिसकेपछि हामीले यहाँ नेपालमा उसले कमाएको अर्थात् नेपालमा मासिक तलब कमाउने अर्थात् उसले एक महिनामा गरेको आम्दानी अर्थात् मासिक आम्दानी, एक महिनाको आम्दानी हामीले लेख्न सक्छौँ है त। एक महिनाको आम्दानी लेख्न सक्छौँ हामीले 38,000, 38,000 है त, 38,000 कमाउने रहेछ। अनि उसले चाहिँ एक वर्षको आम्दानी भनेको चाहिँ एक वर्षको, पहिला एक वर्षको निकालिहालौँ। एक वर्षको आम्दानी है त सक्छौँ, आरएस लेखौँ यहाँ। अनि त्यसपछि यो 38,000लाई चाहिँ हामीले 13ले गुणान गर्नुपर्ने हुन्छ। किनभने चाहिँ 13ले किन गुणान गऱ्यौँ भने चाहिँ यहाँ 13 महिना बराबरको भनेको छ, अर्थात् चाड पर्व खर्चसहित 13 महिना छ, त्यसैले 13 लेख्नुपर्ने हुन्छ। यति कुरा हो, बराबर। अब आरएस लेखौँ र यिनीहरूलाई गुणान गरिदिउँ। अर्थात् अब यो भइसकेपछि वार्षिक जीवन बिमा पनि गरिरहेका हुन्छन् उनले, अर्थात् एकजना अधिकृतले 23,500 को जीवन बिमा पनि वार्षिक है त, यो एक वर्षमा गर्ने जीवन बिमा हो, त्यसैले वार्षिक भनेपछि अब हामीले वार्षिक जीवन बिमा लेखौँ है त, वार्षिक जीवन बिमा। यसरी आय रकम, वार्षिक आय रकम कति भयो त? अब 4,94,000 चाहिँ एक वर्षमा कमाइ हुँदो रहेछ, त्यतिमध्ये है त, यति चाहिँ एक वर्षमा हुने कमाइ हो, त्यतिमध्ये चाहिँ यो 23,500 को चाहिँ जीवन बिमा गरिहाल्ने रहेछन्। त्यसपछि अब कति भयो भन्ने कुरा हो है त। अब वार्षिक आय रकम चाहिँ कति भयो त्यो हेर्नुपर्ने हो। वार्षिक आय रकम है त, वार्षिक आय रकम, वार्षिक यो निकालौँ आरएस, अनि योबाट घटाउँदाखेरि कति आउँछ त्यो कुरा हो है त। अब यो भइसकेपछि अब हामीले सीमा अनुसार अर्थात् आयकरको सीमा अनुसार हिसाब गर्नुपर्नेछ। अब तपाईलाई थाहा नै छ, अगाडि पेजमा उल्लेख के गरिएको छ भने चाहिँ 4,50,000सम्मको लागि चाहिँ 1% आयकर लाग्छ।
है त। अर्थात् 4,50,000 कमायो भने 1% आयकर लाग्छ, अनि 5,50,000सम्म आयो भने चाहिँ 10% लागिहाल्छ भनेको छ। अब त्यसै अनुसार हामीले गर्ने, अर्थात् यसै अनुसार हामीले गर्दाखेरि अब माथिको उल्लेख अब नाओ लेखेर गरौँ अब है, नाओ माथि उल्लेखित 4। अब यसको सीमा अनुसार हामीले गर्नुपर्नेछ, आयकरको सीमा अनुसार। यसको सीमा अनुसार चाहिँ के हुन्छ भने सबभन्दा पहिला अब हामीले अर्को कुरा बुझ्नुपर्ने कुरा, 4,50,000सम्मको लागि चाहिँ 1% लाग्छ, त्यसैले यहाँ 4,70,500 छ है त। अनि त्यसपछि अब कर्मचारीको आय रकम चाहिँ कति भएको छ त्यो हामीले गर्नुपर्नेछ। कर्मचारीको आय रकम अब तपाईँलाई सिधै भन्नु होला या छ त किन निकाल्नु पर्यो है, आय रकम त 4,70,500 छ भन्नु होला, तर हामीले यसलाई 4,50,000 पहिला लेखौँ हैन, 4,50,000 लेखौँ, 4 लाख अनि त्यसपछि 50,000 लेखौँ। यो 4,50,000मा कति, सरी 4,70,500बाट तपाईँले यो 4,50,000 घटाइदिनुहोस् है त। 4,70,500बाट यो 4,50,000 घटाइसकेपछि 20,500 आयो हो। यो हो, यसरी कन्भर्ट गर्नुपर्ने हुन्छ, किनभने 4,50,000बाट सुरु छ, 4,50,000 प्लस 20,500 गऱ्यो भने अब हाम्रो हिसाब सुरु हुन्छ। अर्थात् अब यसै अनुसार कुनमा कति आयकर लाग्छ यो कुरा हामीले गर्नुपर्ने छ है त। अब मैले यो गरिसकेपछि अब हामीले यहाँ अर्को कुरा बुझ्नुपर्ने कुरा, 4,50,000मा चाहिँ यहाँ चाहिँ अर्थात् यो पहिलो 4,50,000को लागि चाहिँ 1% आयकर लाग्छ, यसमा चाहिँ 10% लाग्छ है त। अगाडि सीमा अनुसार यही कुरा छ, त्यसैले हामीले यही लेख्नुपर्ने हुन्छ। अर्थात् बराबर यो 4,50,000मा इन्टु 1% है त, पर्सेन्ट प्लस यो 20 अनि त्यसपछि यो 500को लागि चाहिँ 10% छ है त। यो लेखौँ हामीले। यो लेखिसकेपछि अब यसलाई हामीले पर्सेन्टलाई, त्यो पर्सेन्टलाई हामीले हटाइदियौँ। त्यो पर्सेन्टलाई हटाउनका लागि हामीले 100ले भाग गरिदिन सक्छौँ, प्लस होइन 20,500 इन्टु अनि यो 10 छ नि, यो 10लाई पर्सेन्टबाट हटाउन लागि हामीले 100ले भाग गरिदिन सक्छौँ। अब यो गरिसकेपछि दुईवटा जिरा यसका क्यान्सल भयो, दुईवटा यसका क्यान्सल भयो है, अनि त्यसपछि दुईवटा यसका क्यान्सल भयो, दुईवटा यसका जिरा क्यान्सल भए। अब त्यसपछि यी दुईवटा जिरा क्यान्सल भइसकेपछि यहाँ कति बच्यो, 4,500 बच्यो है यहाँ, किनभने अर्को यहाँ जिरो बचेको नै छ, दुईवटा जिरो काटेका हुन्, दुईवटा जिरो बचेका छन्, यति छ। प्लस अनि त्यसपछि यो त्यो 205 इन्टु 10 माथि छँदैछ, तलको दुईवटा जिरो मात्र काटिएका हुन्, यो 4,500 प्लस यो 205 इन्टु 10 गर्दाखेरि कति हुन्छ त्यो हेर्नु, 205 इन्टु 10 गर्दाखेरि 2050 हुन्छ है त। 25 22 5 भयो, सरी 25 0 भयो है त, 25 0 भयो, त्यो लेख्ने हो हामीले 25 0 भयो। बस यति आइसकेपछि अब बराबर कति आउँछ, आरएस कति आउँछ, यसलाई जोडेपछि यसमा चाहिँ हामीले 4500 जोडौँ, 4500 जोडेपछि 6550 है त, 6550 आयो, 6000 अनि 550 आयो, 6550 आयो। अर्थात् यो भनेको के हो त, आयकर हो। देयरफोर आयकर यस प्रकारले हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। यति नै यसको एन्सर हुन्छ। आयकर निकाल भनेको थियो, साधारण रूपमा हामीले आयकर निकालिसकेका छौँ है त। 6550 यसको आयकर हुन्छ, यति नै यसको एन्सर पनि हुन्छ। अब यो क्वेसनलाई एकैचोटि मैले बुझाएँ, त्यसपछि हामी प्रश्न नम्बर 2 मा जाउँला है त। अब यहाँ के भनेको छ भनेपछि यहाँ दुईवटा कुरा रहेका छन्, एउटा मासिक कति कमाउँछ, त्यसपछि उसले 23,500 को जीवन बिमा पनि गर्ने रहेछन्, त्यसपछि 13 महिनाको कुरा छ र विवाहित रहेका छन् दाम्पतिका लागि भन्ने कुरामा हेर्नुहोला। एक महिनाको आम्दानी छ, त्यसपछि एक वर्षको आम्दानी छ, यो तपाईँले बुझ्नुभयो। एक वर्षको 38,000बाट 13लाई गुणन गरेपछि एक वर्षको आयो। वार्षिक बिमा चाहिँ उसले 23,500 गर्छ, यो पनि बुझ्नुभएको छ। त्यसपछि वार्षिक आय रकम भनेको चाहिँ, यो वार्षिक आय रकम भनेको चाहिँ अर्थात् उसले अब वार्षिक कति उसँग कति रुपियाँ बच्छ भन्नका लागि चाहिँ हामीले जम्मा कति कमायो त्यसबाट हामीले कहाँ कहाँ तिर्ने रहेछ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। 23,500 को जीवन बिमा चाहिँ गर्ने रहेछन्, त्यसैले यो घटायौँ। त्यो घटाइसकेपछि 4,70,500 भयो, यसलाई राखेका छौँ यहाँ। आयकरको सीमा अनुसार चाहिँ कर्मचारीको आय रकम चाहिँ कति हुन्छ त, आय रकम भनेको कर्मचारीको 4,50,000मा हामीले 20,500 जोड्यो भने चाहिँ 4,70,500 हुन्छ। त्यसै अनुसार हो 4,50,000मा चाहिँ 1% ट्याक्स लाग्छ, अनि अब 20,500, अब यो 4 लाखभन्दा माथि गयो है त, 4,50,000भन्दा माथिको कारणले गर्दा यहाँ 10% ट्याक्स लाग्यो, अर्थात् आयकर लाग्यो। यो लागिसकेपछि अब यसै अनुसार यो क्यालकुलेटर हो र यो प्रतिशतलाई हटाउनका लागि 100ले भाग गरेको यही कुरा बुझिहाल्नुहुन्छ। यसलाई एड गरिसकेपछि 6550 आएको छ। यति नै यसको के हुन्छ त करेक्ट एन्सर हुन्छ। I hope तपाईँले पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। अब हेर्दैछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। यसमा चाहिँ हामीलाई कुनै एउटा संस्थामा काम गर्ने एकजना कर्मचारीले उसको आम्दानी मध्ये रु 4,50,000 सम्म 1% र 4,50,000 भन्दा माथि अनि त्यसपछि 5,50,000 सम्म चाहिँ 10% र 5,50,000 भन्दा माथि त्यसपछि 7,50,000 सम्म चाहिँ 20% र 7,50,000 भन्दा माथि र 7,50,000 भन्दा माथि रु र अनि एक दश सय हजार दस हजार लाख दस लाख 20 लाखसम्म चाहिँ 30% का दरले आयकर तिर्नुपर्ने छ भने मासिक रु 65,000 कमाउने उक्त कर्मचारीले आम्दानी बापतको जम्मा कति कर बापतको रकम सरकारलाई बुझाउनु पर्छ हिसाब गर्नुहोस् भनेको छ। यसलाई पनि हामीले अघिकै तरिकाले गर्ने हो, अलिकति मात्र फरक छ है, अलिकति भन्दा पनि अलिकति यहाँ डिफिकल्ट लाग्यो होला, केही छैन, अलिकति मात्र फरक छ। हामीले सोल्युसन गरौँ। SOLUTION solution अनि HERE लेख्ने सम्पूर्ण क्वेसनमा यो लेखिसकेपछि है त, अनि यो लेखिसकेपछि अब हामीले मजाले सोल्युसन गर्न सक्छौँ। पहिला उहाँले कति कमाउनुहुन्छ, के गर्नुहुन्छ, कहाँ कति बुझाउने रहेछ, सबै कुराहरू हामीले बुझ्ने। यो बुझिसकेपछि सजिलो नै भइहाल्छ है त। उनको चाहिँ मासिक आम्दानी चाहिँ है त, मासिक आम्दानी चाहिँ कति रहेको छ, 65,000 रहेको छ। त्यही लेखौँ पहिला मासिक आम्दानी है त। एक महिनाको आम्दानी छ उनको, एक महिनाको आम्दानी अर्थात् मासिक आम्दानी मा थाउजन्ड रहेछ है त, यति रहेछ मासिक आम्दानी चाहिँ यति छ। त्यतिमध्ये वार्षिक आम्दानी चाहिँ अब कति होला भन्ने कुरा हो। यहाँ 12 महिना हुन्छ, वार्षिक वर्ष भनेपछि 12 महिना हुन्छ, यहाँ चाडपर्वको कुरा छैन, त्यसैले वार्षिक आम्दानी चाहिँ कति हो त्यो निकाल्नु पर्नेछ। अर्थात् एक वर्षको आम्दानी, वार्षिक आम्दानी 12ले मल्टिप्लिकेसन अर्थात् मल्टिप्लाई गरिदियौँ भने कति आउँछ त, वार्षिक आम्दानी आउँछ। यो कति छ हामीसँग, 65,000 छ। 65,000लाई चाहिँ हामीले 12ले गुणन गरिदिएपछि वर्षमा कति कमाएको रहेछ भन्ने कुरा आउँछ। उसले चाहिँ वर्षमा चाहिँ 7,80,000 कमाउँदो रहेछ है। 7,80,000 चाहिँ उसले वर्षमा कहीँ कमाउने रहेछ। र यो मैले कि क्वेसनको यो पुरै लेख्न चाहिनँ है, तपाईँले पक्कै पनि बुझ्नुहुनेछ भन्ने विश्वास छ। यो 4,50,000 सम्म चाहिँ 1%, 4,50,000 भन्दा माथि चाहिँ अनि त्यसपछि 5,50,000 सम्म चाहिँ 10%, यो कतिमा कति ट्याक्स लाग्छ भन्ने कुरा चाहिँ तपाईँले पक्कै पनि बुझ्नुहुनेछ भन्ने मलाई जतिसम्म विश्वास लागेको छ। अब माथि क्वेसन मैले चाहिँ यहाँ प्रश्न अनुसारको अब जसरी भए पनि हामीले क्वेसन त सल्भ गर्नुपर्ने हुन्छ, त्यसैले मैले लेखेँ यहाँ प्रश्न अनुसारको कर है त, प्रश्न अनुसारको आयकर लगाउँदा है त, लगाउँदा भनेर मैले लेखेँ। अब प्रश्नमा के के दिएको छ त्यसै अनुसारको आयकर लगाउने छु भनेर मैले भनेको हो है त। यो तपाईँले बुझिहाल्नुहुन्छ। यसै अनुसारको मैले अब आयकर लगाउने भएँ। अब उसले चाहिँ वार्षिक आम्दानी कति गर्दो रहेछ त्यो हामीले सुरु गर्ने भनेको कति हो त, 4,50,000बाट सुरु गर्ने है त। अनि 4,50,000मा कति कति जोडे, यो कति, फेरि 5,50,000 कति कति जोडे, के के हुन्छ, यो सम्पूर्ण हामीले बुझ्नुपर्ने हो है त। हामीले किनकि यसलाई कन्भर्ट गर्नु छ, पहिला मजाले यसै अनुसार गरेर हामीले कति पुगाउनु पर्नेछ त, 7,80,000 पुगाउनु पर्नेछ। अब यसै अनुसार हामीले वार्षिक आम्दानीलाई महत्त्व दिएर गरौँ है त। वार्षिक आम्दानी भाइ बहिनीहरू यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले। 4,50,000बाट सुरु भयो होइन, त्यसमा चाहिँ अब हामीले 1 लाख जोडौँ फेरि, अनि किनकि 1 लाख जोड्यो भने कति भयो, 4 लाख 5,50,000 भयो। किनकि अब यहाँ के भनेको छ भनेपछि हामीले अब यहाँ के छ अर्को कुरा, यहाँमा यतिसम्म यतिभन्दा योसम्म चाहिँ है 5,50,000सम्म चाहिँ 1% ट्याक्स लगाउने भनेको हो। यसमा पनि 1% ट्याक्स लाग्छ है, यसमा 1% ट्याक्स लाग्छ, यसमा 10% ट्याक्स लाग्छ। किनभने यो कति भइहाल्छ त फेरि 1 लाख जोड्यो भने 5,50,000 भइहाल्छ। 5,50,000 भन्दा माथिदेखि चाहिँ सुरु हुन्छ, अथवा 5,50,000देखि सुरु भएको कारणले गर्दा यहाँ चाहिँ फेरि 10% लागिहाल्छ। अनि त्यसपछि अब यो कति भयो, 6 लाख 50, 5,50,000 भयो। फेरि यसमा हामीले 2 लाख जोड्यो भने कति भयो, 7 लाख हुने हो होइन। किनकि अब यहाँ 7,50,000को कुरा छ, त्यसपछिको कुरा 7,50,000 पुगाउनु पऱ्यो हामीले, जसरी 7,50,000को कुरा छ। अब यहाँ फेरि 2 लाख जोडौँ हामीले है त, 2 लाख जोडौँ, 2 लाख जोडौँ, 2 पछि कतिवटा जिरो हुन्छन्, दुईवटा अर्को अरू तिनवटा जिरो हुन्छन्। यो जोडिसकेपछि अब यो कति भयो, यो जोड्नुहोस्, 1 लाख, 2 लाख र 1 लाख जोडे 3 लाख भयो, 4 लाखमा 3 लाख, 5, 6, 7 लाख भयो, 7,50,000 भयो। हामीसँग कति छ? 7,80,000 रहेको छ। त्यसैले यो 7,80,000 छ नि, यसमा अब यो हामीसँग कति भयो त? अब 7,50,000 भयो। अब 80,000 बनाउन, 7,80,000 बनाउन लागि 3,000 थप्नु पऱ्यो, 50, 60, 70, 80, 3,000 फेरि हामीले थप्नु पऱ्यो, 3,000 सरी 30,000 हामीले फेरि थप्नु पऱ्यो। 30,000 थप्यो भने के हुन्छ त? गुड, 30,000 थप्यो भने यो कति भयो? 7,80,000 रुपियाँ भइसकेको छ। 7,80,000 रुपियाँ यो भइसके पश्चात अर्थात् 7,80,000 यो भइसकेपछि यो सम्पूर्ण जोडिसकेपछि अब यसै अनुसार कति ट्याक्स लाग्छ त्यो हामीले गर्दै जाम है त। अब पक्कै पनि बुझ्नुहुनेछ। कर बापत रकम भनेर लेखौँ अब हामीले है त, कर बापत रकम भनेर लेखौँ यहाँबाट। अब हामी मजाले है त कतिमा के लाग्छ त्यसै अनुसार जाउँ। 4,50,000 है, मैले यो रु लेखेन, तपाईँले बुझ्नु होला। 4,50,000मा चाहिँ 1% लाग्छ है त, प्लस फेरि यो त जोडिसकेपछि कति हो? 5 लाखको सुरु भएको अर्थात् 5 लाख सुरु भइहाल्ने भयो। त्यसैले यसमा चाहिँ कति पर्सेन्ट लाग्छ त? 10% ट्याक्स लाग्छ है त। यसमा चाहिँ कति? 10% ट्याक्स लाग्छ। यो चाहिँ 10%, मैले यो गुणान लेखे तापनि तपाईँले यो को भनेर बुझ्नु होला, को भने चाहिँ गुणान भन्ने अर्थ लाग्छ गणितमा चाहिँ सामान्यता है त। अब त्यसपछि यो अर्को 2 लाख छ, प्लस 2 लाखको चाहिँ 2 लाखमा चाहिँ कति लाग्छ त? अब फेरि कति लाग्छ त? गुड, 20% ट्याक्स लाग्छ, किनकि त्यो 70 पुगिसकेको छ, 20% ट्याक्स प्लस अब यो 30,000मा चाहिँ, यो 30,000मा चाहिँ यो 30,000, यो सबै जोडिसकेपछि कति भयो त? यो 7,50,000 भन्दा माथि आइसक्यो है। यहाँ के भनेको छ? 7,50,000 है त। 7,50,000 भन्दा माथि आयो भने चाहिँ के कति? 20 लाखसम्म चाहिँ 30% लाग्छ। 7,50,000 भन्दा माथि आएको कारणले गर्दा यसमा चाहिँ फेरि हामीले को कति? 30% ट्याक्स लाग्ने भयो यसमा। अलिकति यो तपाईँले पक्कै पनि देखियो भन्ने विश्वास छ यहाँ है, उति यो 30% हो। अब यतिसम्म गरिसकेपछि अब इक्वल टु दिउँ यहाँ। यो इक्वल टु दिइसकेपछि अब हामीले यो 4,50,000 इन्टु 1 डिभाइडेड बाई 100 गरौँ, किनकि सबैमा हामीले त्यो जहाँ जहाँ पर्सेन्ट देखेका छौँ नि त्यहाँ 100ले भाग गरिदिउँ पर्सेन्टलाई हटाउनका लागि है त। यो हामीले यहाँ लेखिसकेपछि अब यो मजाले मैले यो सारेँ, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि अब 2 लाख रहेको छ, यो 2 लाखमा चाहिँ 20% छ, 20 डिभाइडेड बाई 100 होइन। अब फेरि प्लस यो 30 छ, यो 30मा चाहिँ इन्टु 30 डिभाइडेड बाई 100 भएको छ। अब यो हामीले लेखिसकेपछि है त यो सबै रुमा हो, यसलाई चाहिँ तपाईँले पक्कै पनि बुझ्नुहुनेछ है। यो लेखिसकेपछि अब यहाँ बराबर दिइसकेपछि अब यहाँ बराबर दिउँ र यो बराबर दिइसकेपछि अब यहाँ मजाले हामीले टु टू अर्थात् दुई दुईवटा जिरो चाहिँ मजाले काट्दै जाउँ होइन, दुई दुईवटा जिरो मजाले काट्दै जाउँ हामीले। यो दुईवटा जिरो यहाँ, यो दुईवटा जिरो यहाँ काटिए, यो दुईवटा जिरो यहाँ, यो दुईवटा जिरो यहाँ काटिए, यो दुईवटा जिरो यहाँ र यो दुईवटा जिरो यहाँ काटिए, दुईवटा मात्रै काटेको छ है तलसँग, यो दुईवटा जिरो यहाँ, यो दुईवटा जिरो यहाँ काटिएका छन् यहाँ यसरी। बस यति काटिसकेपछि अब हामीले यहाँ क्वेसन अनुसार अर्थात् गुणन गरेर गरौँ। अब यो 4 लाख कति भयो त? 4 लाख भन्दाले 4,000 यो 500 भयो होइन, 4,500 भयो प्लस होइन 4 1 10 100 1000 10,000 भयो, 4 दुईवटा जिरो यहाँ एक दुईवटा जिरो छन् है, मैले तिनवटा जिरो लेखेँ, त्यसलाई दुई अर्कोलाई चाहिँ मैले हटाइदिएँ है, अर्कोलाई हटाइदिएँ भन्नाले यसलाई मैले इलेज गरिदिएँ एउटा जिरोलाई है त। यसमा चाहिँ हामीले अब कति एड गरौँ, अब यसमा फेरि प्लस है त, यो प्लस अनि यो 1000 इन्टु 10 गरौँ है, किनकि अब त्यो दुईवटा जिरो पो काटिएको त है त। प्लस यो 2 अनि अर्को तिनवटा जिरोमा चाहिँ हामीले फेरि 20 जोडौँ, सरी 20ले गुणान गरौँ, यहाँ गुणान हो, यहाँ गुणान हो है त, यहाँ गुणान हो, गुणान गरौँ 20ले, त्यसपछि फेरि 30 गरौँ। बस यतिसम्म हामीले गरिसकेपछि अब यो 4 लाख सरी 4,500मा चाहिँ यो 1 लाख जोडिन्छ, अर्थात् यसलाई पहिला गुणान गरौँ, 1 लाख अर्थात् 1000 इन्टु 10 गऱ्यो भने 10,000 भयो, चारवटा जिरो थपिए है त, 1 2 3 अर्को जिरो थपियो अनि तिनवटा भए है त। अनि त्यसपछि प्लस अनि फेरि यो 2 दुना 4 भयो, अर्थात् यो 2000 इन्टु 20 गर्दाखेरि 2000 इन्टु 20 गर्दाखेरि चाहिँ 40,000 भयो होइन, 40,000 भयो। प्लस फेरि 300 इन्टु 30 गर्दा चाहिँ 300 इन्टु 30 गर्दा चाहिँ 3 3 9 कति भयो, 9,000 भयो है त, 9,000 भयो। अब हामीले यहाँसम्म लेखिसकेपछि अब यी सबैलाई हामीले एड गरिदिउँ र बराबर लास्टमा चाहिँ आरएस लेख्नु होला, माथि पनि लेख्दा हुन्छ। सबैलाई एड गरिदिउँ, 4,500 होइन, 4,500 प्लस 1 लाख सरी 10,000, 10,000 प्लस अनि फेरि यहाँ 1 10 100 1000 10,000 40 लाख रहेको छ, 40,000 प्लस 9,000, यो सबै हामीले एड गर्ने हो। यो सबै एड गरिसकेपछि हामीसँग कति आयो, 63,500 आयो, 63,500 आएको छ है त।
63,500 आएको छ। यो 63,500 63500 रहेको छ। 63,500 चाहिँ के हो त? आयकर हो। देयरफोर आयकर छ। यस प्रकारले हामीले यो क्वेसनलाई सल्भ गर्न सजिलै सक्छौँ। I hope विद्यार्थी भाइ बहिनीहरूले यो कुरालाई बुझ्नुभयो भन्ने विश्वास छ र यासेप पनि गर्नुभयो भन्ने विश्वास छ। अब मैले चाहिँ यहाँ तपाईँलाई टपमा गएर यहाँ सम्पूर्ण कुराहरू मैले सेयर गर्छु अर्थात् सिकाउँछु। अनि हामीले प्रश्न नम्बर 3 हेरौँला। मासिक आम्दानी चाहिँ 65,000 रहेको छ है त। अनि वार्षिक आम्दानी चाहिँ कति हुने भयो? 65,000लाई 12ले गुणन गरेपछि 7,80,000 भएको छ। तपाईँले बुझ्नुपर्ने कुरा है त, मैले यति भन्छु, अरू केही नयाँ नौलो छैन कि तपाईँले यो धेरैलाई गाह्रो हुन्छ, मलाई थाहा छ। तपाईँले बुझ्नुपर्ने कुरा परीक्षामा आउँछ है, यो परीक्षामा आउँछ, गाह्रो भए तापनि परीक्षामा यो आउने हो। तपाईँले टेबलमा दिन्छ यी सम्पूर्ण कुराहरू आउने हो परीक्षामा, त्यसैले पढ्नु होला, 5 मार्क्समा आउने हो यो है त। अब यहाँ के छ भनेपछि यसलाई गुणन गरिसकेपछि 7 लाख कति आयो? 80,000 आयो। यहाँ के कुरा भनेको छ भनेपछि 4,50,000सम्म चाहिँ 1% लगाऊ, 4,50,000देखि 5,50,000सम्म चाहिँ 10% लगाऊ, 5,50,000देखि 7,50,000सम्म चाहिँ 20% लगाऊ, 7,50,000 भन्दा माथिदेखि अर्थात् यतिदेखि 20 लाखसम्म चाहिँ 30% लगाऊ आफै भनेको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा है त, तपाईँले बुझ्नुपर्ने कुरा हामीलाई के 4,50,000बाट सुरु छ त्यही गरौँ। अब हामीले 4,50,000बाट अब वार्षिक आम्दानी भनेको 4,50,000 छ है त, 4,50,000 छ अर्थात् 4,50,000 छ। त्यसमा हामीले 1 लाख जोडे 6,50,000 भयो, त्यसमा फेरि 2 लाख जोडेपछि 7,50,000 भयो, 7,50,000सम्म त भयो, तर हामीले कति छ त यहाँ 7,50,000सम्म भएको भए त राम्रै भइहाल्थ्यो है त। फेरि 7,50,000सम्म भएको भए त हामीले 20% मात्रै ट्याक्स लगाउने थियौँ। 7,50,000 मात्र नभएर यहाँ 7,80,000 भयो, यहाँ 30% एक्स्ट्रा आयो, अर्थात् सरी 30,000 एक्स्ट्रा पैसा छ, त्यो पैसा पनि यहाँ जोडिएर 7,80,000 भयो। अब 4,50,000मा 1% अनि 6,50,000देखि कति छ यहाँ 6,50,000, 5,50,000देखि चाहिँ 10% अनि 7,50,000देखि चाहिँ 20% है त, 7,50,000देखि चाहिँ 20% र 7,50,000 भन्दा माथि गयो त 30% ट्याक्स लगाऊ भने हो। त्यही ट्याक्स लगाएका हौँ। जहाँ प्रतिशत छ नि त्यो प्रतिशतलाई हटाउनका लागि 100ले भाग गरेको हो अनि एड गरेको हो, त्यसरी 63,500 आयकर रकम हुन पुग्यो। अब पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। अझै नबुझे पनि केही छैन, 3-4 चोटि हिसाबलाई गर्ने हो, फेरि 3-4 चोटि गर्ने हो। एउटा हिसाब आएन भने त्यो छोडेर जानुभयो भने तपाईँले त्यो हिसाबलाई कहिल्यै सक्नुहुन्न। त्यो हिसाब परीक्षामा नआओस् सोच्नुहुन्छ नि तपाईँलाई त्यही हिसाब आउँछ। त्यसैले तपाईँले के गर्ने भनेपछि जुन हिसाब आउन्न नि त्यसलाई 3, 4, 5, नभए 6, नभए 7, नभए 8 अनि 20 चोटि पनि गर्ने। तर त्यो हिसाब किन आयो, कसरी आयो, यस्ता खालका कुराहरू बुझ्ने जिज्ञासा राख्नुभयो भने तपाईँको दिमागलाई चाहिँ के हुन्छ भने चाहिँ अलिकति म्याथमा इन्ट्रेस्ट लाग्छ, जसले गर्दाखेरि तपाईँलाई अझै त्यो हिसाब कति गरौँ कति गरौँ लाग्छ। र त्यस्तो अवस्था आयो भने तपाईँले के गर्ने त, यो हिसाब त जान्नुभयो। अब त्यसपछि यहाँ उक्त अब कर्मचारीको यहाँ कति राख्नुहोस्, 75,000 राख्नुहोस्, 75,000 राख्नुहोस् कमाउने कुरा। यो 75,000 राखेर मजाले यही हिसाबलाई डबल टेबल चोटि गर्ने। फेरि त्यो गर्नुभयो 85,000 राख्नुहोस्, उसले कमाउने पछि महिनाको 1 लाख कमाउँछ त्यो राख्नुहोस्। यसरी तपाईँको ब्रेनलाई के हुन्छ भने चाहिँ अलिकति इन्ट्रेस्ट लाग्छ कि। तर तपाईँले यस्ता खालका कुराहरू यहाँ छोड्दै जानुभयो भने छोड्नुभयो, यहीँ छोड्नुभयो, त्यसरी गाह्रो हुन्छ, परीक्षामा पनि गाह्रो हुन्छ, किन पढेन होला सोचिन्छ। त्यसैले यस्ता खालका कुराहरू बुझ्नुहुनेछ भन्ने विश्वास छ। तपाईँलाई मैले यो सानो सजेसन दिएको हुँ है, पक्कै पनि मन पर्यो। भिडियोलाई लाइक गरिदिनुहोस् है, प्लिज भिडियोलाई लाइक गरिदिनुहोस्। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3। प्रश्न चाहिँ हामीलाई अघिका भन्दा पनि अलिकति सजिलो नै रहेको छ, किनभने यहाँ हामीलाई वार्षिक आम्दानी दिएको रहेछ। त्यसपछि अब हामीले यो दिएको यो आयकरको सीमा छ नि, यो आयकरको सीमालाई पढेर मात्र हिसाब गर्नुपर्ने हो। अब यसरी बुझ्नुहोला कि तपाईँले यसको अध्ययन हामीले कसरी गर्न सक्छौँ भनेपछि यहाँ आयकरको सीमा दिएको छ, अर्थात् आयकरको यहाँ सीमा अनुसार कतिमा कति आयकर, कति आम्दानीमा कति आयकर लगाउने भन्ने कुरा रहेको छ। वार्षिक आम्दानी रु 4 लाख 1 रुपियाँदेखि 4,50,000सम्म कमायो भने चाहिँ आयकर छुट दिइदिने है त। अनि 4,50,000 त्यसपछि 1 रुपियाँबाट चाहिँ अर्थात् 4,50,000 1 रुपियाँबाट चाहिँ 5,50,000सम्म चाहिँ 10%, त्यसै अनुसार अनि 20 लाख है त, 20 लाखभन्दा माथि आयो भने चाहिँ 36,000 के गर्ने त आयकर लगाउने भनेको छ है। आयकर लगाउने अर्थात् कर दर लगाउने, यति आयकर लगाउने भनेको छ। यहाँ तपाईँले बुझ्नुभएको नै छ, 5,50,000 एकदेखि 7,50,000सम्म 20% ट्याक्स, है। अनि त्यसपछि 7,50,000 1देखि 20 लाखसम्म चाहिँ 30% ट्याक्स भनेको हो यो, अरू केही होइन। अब यो आयकरको यो सीमा अनुसार चाहिँ हामीलाई जम्मा आम्दानी उसले वार्षिक आम्दानी चाहिँ दिइदिएको छ, यो वार्षिक आम्दानी दिएको छ। यसबाट चाहिँ हामीले के निकाल्ने त? गुड, यसबाट हामीले आयकर रकम है त, आयकर तिर्नुपर्छ भनेको छ, कति आयकर, त्यो आयकर रकम पत्ता लगाउने हो। अब यो भनेको यो जम्मा जति छ नि यसलाई हामीले यो यिनीहरूलाई विभिन्न यो जति जति दिएको छ यसैमा कन्भर्ट गरेर यो रुपियाँलाई अर्थात् 6,30,000लाई यसै अनुसार अर्थात् यहाँ कति क्वेसनमा दिएको छ त्यसै अनुसार यहाँ क्वेसन अनुसार चाहिँ हामीले मजाले कन्भर्ट गरेर अर्थात् भन्न खोजेको कुरा पक्कै पनि बुझ्नुभयो। यिनीहरूलाई त्यो सीमा अनुसार चाहिँ हामीले तोकेर अर्थात् हामीले विभिन्न उसमा सीमा अनुसार गएर हामीले के गर्न सक्छौँ, आयकर निकाल्न सक्छौँ सजिलो तरिकाले है त। मैले केही केही क्वेसन गरिदिनेछु, सोल्युसन here लेखौँ है त, SOLUTION solution अनि HER here लेखौँ। हामीले प्रश्न नम्बर कलाई चाहिँ सल्भ गर्दैछौँ सबभन्दा पहिला है त। प्रश्न नम्बर क, यसमा चाहिँ वार्षिक आम्दानी छ, वार्षिक, त्यसपछि अब आयकरको सीमा अनुसार माथि उल्लेखित आयकरको सीमा अनुसार है त, हामीले यसै अनुसार गर्ने हो, माथि उल्लेखित आयकरको सीमा अनुसार गरौँ। आम्दानी बराबर चाहिँ अब कति भयो त, यहाँ सबभन्दा पहिला हामीले 4,50,000बाट सुरु गर्ने हो है त। 4,50,000बाट सुरु गर्ने भएकाले अब हामीले 4,50,000बाट सुरु गऱ्यौँ। गरिसकेपछि 6,30,000 आएको छ हाम्रो, त्यति नै रहेको छ। अब यिनीहरूलाई हामीले मजाले आयकर लगाउने अर्थात् यिनीहरूमा ट्याक्स लगाउने मजाले अघि गरे अनुसार नै मैले बराबर चाहिँ अलिकति यता नै दिन चाहेँ है, अघिको हाम्रो अवस्था अनुसार हेर्दाखेरि। र यहाँ हामीले 4,50,000मा चाहिँ 4,50,000मा चाहिँ कति कति पर्सेन्ट ट्याक्स लगाउने भनेको छ, यो भनेको चाहिँ ट्याक्स छुट भनेको थियो अघि, र त्यसैले यो चाहिँ ट्याक्स छुटको रकम भनेर अर्थात् हामीले यसलाई मजाले त्यसै पनि गरिदिन सक्छौँ र त्यसै छोडिदिन पनि सक्छौँ अर्थात् त्यसै गरी पनि दिन सक्छौँ। 4,50,000 को 0% है त, अर्थात् छुट भनेको 0% हो, यो को 0% नै, अब केही छैन भने 0% छ, छुट हो यो है त। प्लस होइन, प्लस अब यो 1 लाख छ नि, यसमा चाहिँ कति पर्सेन्ट ट्याक्स लगाउने भनेको छ, गुड 10% ट्याक्स लगाउने भनेको छ यसमा चाहिँ, यसको चाहिँ 10% को 10% है त। अनि त्यसपछि फेरि प्लस 80,000को चाहिँ 80,000, अब यो 80,000को चाहिँ कति 20% लगाउने हो, अर्थात् यो 4,50,000मा चाहिँ यो 4 लाख, यो 5,50,000 भइहाल्छ। यो 5,50,000 आइसक्यो भने चाहिँ कति हो त, यो 5,50,000, यो 5,50,000 एक 4,50,000 एक आइसक्यो भने त 10% लगाइहाल्ने। फेरि यो 5,50,000देखि 7 लाख, यो 5,50,000 एक आयो कि आएन, यो एकजोटि चाहिँ हेर्नुहोस् तपाईँले, यो कति भयो 6 लाख आइसक्यो, त्यसैले 10% त यहाँ लगाउनै पर्यो। त्यसपछि फेरि यो 80,000मा चाहिँ अब कति भयो, यो 6,50,000, 6,30,000 भएको, 6,30,000 भनेपछि यहाँ कति आयो त, यहाँ 5,50,000देखि 7 लाख भन्दा यहाँ मुनि आयो, त्यसैले यो 20% त लागिहाल्यो, आफैले बुझ्नुभयो तपाईँले है। अब यो 20% भइसकेपछि अब फेरि हामीले बराबर लेखौँ र यसको 0 रुपियाँ आयो, अर्थात् 4,50,000 इन्टु 0 डिभाइडेड बाई 100, सिधै 0 लेखिदिँदा पनि हुन्छ, मैले तपाईँलाई यहाँ देखाएँ है त। तिनवटा 0 इन्टु 10 डिभाइडेड बाई 100 है त, फेरि प्लस 80,000 इन्टु 20 डिभाइडेड बाई 100। अब यति गरिसकेपछि अब हामीले यसका दुईवटा जिरो योसँग काटिदिउँ, अर्थात् यो त्यसै जिरो आइहाल्ने हो है, मैले यो त्यसै उ गरिदिएँ, तपाईँले बुझ्नु होला यसलाई। यसका दुईवटा जिरो यससँग काटिदिउँ, यसका दुईवटा जिरो यससँग काटिदिउँ। त्यसपछि अब यति हामीले यहाँ गरिसकेपछि अब हामी अब फेरि अगाडि बढाउँ र यहाँ जिरो नै आइहाल्ने हो, यो 450 अर्थात् 4500 इन्टु 0 गरेपछि 0 आयो, 0 प्लस अनि त्यसपछि यहाँ कति आयो 10,000 है त, हजार इन्टु 10 गरौँ, फेरि प्लस अनि त्यसपछि 800 इन्टु 20 गरौँ है त। अनि यो गरिसकेपछि जोडौँला पहिला, यो 0 लेखिनँ मैले। अब यो 100 इन्टु 1000 इन्टु 10 गर्दाखेरि 10,000 भयो, अर्थात् चारवटा जिरो भयो, यो चारवटा जिरो लेखेँ मैले है त, यो चारवटा जिरो लेखेँ। त्यसपछि प्लस यो 4 दुना 8 भयो, 8 दुना 16 भयो, 16का पछाडि तिनवटा जिरो भयो है, 16,000 भयो यो है। अब हामीले यो 8,800 इन्टु 8 दुना 16 भयो, अब 16,000 भयो, त्यो त पक्कै पनि तपाईँले बुझ्नु नै भएको छ है त। अब त्यसपछि अब यिनीहरूलाई हामीले जोड्ने है त, यिनीहरूलाई जोड्ने 16,000 प्लस त्यसपछि यो 10,000 है त, 16,000मा 10,000 कति भयो त 26,000 भयो, पक्कै पनि 26,000 भयो। I hope तपाईँले बुझ्नुभएको छ यहाँसम्म र मैले गरेको बुझ्नुभयो भने तपाईँले लाइक चाहिँ गर्नु होला है। 26,000 भयो, 26,000 आरएस है त, 26,000 भएको छ। यति नै यसको के भयो त एन्सर हुन आयो है त। 26,000 यसको एन्सर हुन आयो। यति नै हामीले यस प्रकारले एएनएस एन्सर लेखिदिन सक्छौँ, अर्थात् हामीले दियर फोर गरेर पनि लेख्न सक्छौँ। दियर फोर आयकर रकम कति रहेछ त आरएस 26,000 रहेछ है त। यति नै यसको एन्सर लेख्न सक्छौँ। अब यो सामान्य कुरा नै रहेको छ, तपाईँले पक्कै पनि बुझ्नुभयो, अघिदेखि हामीले यही तरिका नै गरिरहेको। अब यो 4,50,000मा चाहिँ 1 लाख जोड्यो भने 6,50,000 भयो, यो 6 लाख पचास सरी 5,50,000 भयो। त्यसपछि त्यो 5,50,000मा 80,000 जोड्यो भने चाहिँ कति भयो त 6,30,000 भयो, त्यही बनाएको। अब यसमा चाहिँ छुट दिएको छ, अर्थात् 0% ट्याक्स कर लाग्छ, केही छैन यसमा, त्यसैले त्यो अलरेडी 0 आइहाल्यो। अब यो 5,50,000 देखि चाहिँ 10%, त्यसपछि 6 लाख पचास, 6 लाख भनेको 4,50,000 एकदेखि चाहिँ 10%, 5,50,000 एकदेखि चाहिँ 20% छ। त्यसै अनुसार लागेको हो यो ट्याक्स र यसै अनुसार हामीले आयकर रकम मजाले निकाल्न सक्छौँ सजिलै है त। अब मैले यो प्रश्न नम्बर कलाई चाहिँ बनाइदिएको छु है त, सजिलै तरिकाले। यो खलाई पनि मैले नै बनाइदिउँ, पक्कै पनि मैले बनाइदिन्छु यो खलाई पनि, किनकि मैले कुनै पनि क्वेसन छोड्न चाहेन आजको क्लासमा, किनकि विद्यार्थी भाइ बहिनीलाई यो पक्कै पनि गाह्रो भएको छ होला। मैले जति सक्दो बुझाउने प्रयास गर्नेछु। अब प्रश्न नम्बर ख होइन, प्रश्न नम्बर ख, यो प्रश्न नम्बर खलाई पनि हामीले यसै अनुसार समाधान गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सबभन्दा पहिला के लेखौँ त, वार्षिक आम्दानी लेखौँ, कति छ 9,25,000 रहेको छ। अब हामीले अघिका अनुसार अर्थात् अघिका जस्तै यसलाई पनि हामीले कन्भर्ट गरौँ, अर्थात् हामीले अघिका जस्तै यसलाई पनि चेन्ज गरौँ। वार्षिक आम्दानी बराबर लेखेका छौँ हामीले र वार्षिक आम्दानी बराबर लेखौँ र यो बराबर अर्थात् यसलाई हामीले लेख्न सक्छौँ। यो बराबर चाहिँ कति हुन्छ अब, अर्थात् यो 4,50,000, 4,50,000मा 4,50,000 सुरु त हामीले यसबाटै गर्ने हो है, जुनसुकै क्वेसनमा पनि 4,50,000, अनि त्यसपछि यसमा चाहिँ प्लस यसमा चाहिँ हामीले अझै कति 1 लाख है, 1 लाख जोडौँ, किनकि 4,50,000मा 1 लाख जोडे 6 लाख 5,50,000 भयो। अनि हो यसै अनुसार गर्ने हो हामीले। यसमा चाहिँ फेरि हामीले 1 लाख जोडौँ, 1 लाख होइन 1 लाख फेरि प्लस यसमा। अब हामीले यो गरिसकेपछि यिनीहरूमा कति कति ट्याक्स लाग्छ त्यो गर्नुपर्नेछ आयकरको सीमा अनुसार, अर्थात् आयकरको सीमा अनुसार लेखौँ अब। र यो आयकरको सीमा अनुसार चाहिँ यो 4,50,000 छ नि, यसमा चाहिँ केही होइन छुटो है त, इन्टु 0% लेखेँ मैले है त, को लेखेन छुटेँ मैले। अब प्लस यो 1 लाख छ नि, यसमा चाहिँ अब फेरि 10% हो, यो बुझ्नुभएको छ तपाईँले। यसमा चाहिँ फेरि 10% छ, त्यसपछि अर्कोमा 20% छ, त्यो मलाई याद छ, त्यसैले मैले जतिसक्दो छिटो बनाउन चाहेँ यसलाई है। 20% छ, त्यसपछि अर्कोमा चाहिँ 30% छ है, 30% छ, इन्टु 30% छ। यतिसम्म हामीले यो लेखिसकेपछि है, सबभन्दा पहिला चाहिँ 10, त्यसपछि 20, त्यसपछि 30सम्म आउँछ यो। यति लेखिसकेपछि बराबर है, तपाईँले देख्नु नै भएको छ यो 7 लाखभन्दा माथि छिरिसकेपछि चाहिँ 30% हो, यहाँ देख्नु भएको छ, त्यसै अनुसार हो है। अब हामीले यहाँसम्म यो गरिसकेपछि अब यिनीहरूमा मजाले यसलाई 4,50,000 इन्टु यो 0 डिभाइडेड बाई 100 है, फेरि प्लस यो 1 लाख छ नि, यो 1 लाख यसमा चाहिँ हामीले इन्टु 10 डिभाइडेड बाई 100 होइन, फेरि प्लस यो 2 लाख छ नि, यो 2 लाख यसमा चाहिँ हामीले कुनैमा मैले अङ्क पनि छुट्याएको हुनसक्छु, त्यसलाई आफैले म्यानेज गरेर बुझ्नु होला है, कुनैमा जिरो सिरो केही छुटेका हुन सक्छन्। 175 है, तिनवटा इन्टु 30 डिभाइडेड बाई 100 गरिदिने। अब यसमा अघिका जस्तै हामीले क्यालकुलेसन गरौँ, दुईवटा जिरो यसका काटे है त। अब यो अघिका जस्तै भन्दा पनि तपाईँले पक्कै पनि बुझ्नु भएको नै छ, यो सामान्य कुरा नै रहेको छ र मैले यसमा अलिकति त्यति धेरै उ नै गरिनँ, यो काट्यो है त, त्यसपछि अर्को कट्छ, अर्को कट्छ, त्यसै अनुसार हो नि है। यसमा यो कट्यो, यी दुईवटा जिरो कटे, यसमा यी दुईवटा जिरो, यी दुईवटा जिरो कटे, यी दुईवटा जिरो, यी दुईवटा जिरो कटे, यी दुईवटा जिरो, यी दुईवटा जिरो कटे। त्यसपछि अब इक्वल टु दिएर अर्का तरिकाले गरौँ। यहाँ चाहिँ मैले सिधै जिरो गरिदिएँ, यससँग गुणन गरेपछि जिरो नै हुन्छ, प्लस यो 1 लाख कति, 1 लाखभन्दा पनि हामीसँग कति छ 1000 रहेको छ, त्यसमा हामीले त्यसलाई 10ले गुणन गरौँ, प्लस यो कति रहेको छ 2000 रहेको छ, 2000 आयो कि 1 2 तिनवटा जिरो 2000 आएको छ, यसलाई चाहिँ हामीले 20ले गुणन गर्ने। फेरि एक लाख पचहत्तर, एक लाख, एक हजार, 1750 छ नि, यसलाई चाहिँ हामीले 10ले गुणन गर्ने, सरी 30ले गुणन गर्ने, त्यो 30 हो है, 30ले गुणन गर्ने। यो गरिसकेपछि अब गुणन गरौँ पहिला, यसलाई गुणन गरिसकेपछि चारवटा जिरो भयो होइन, चारवटा जिरो भयो, प्लस यसलाई गुणन गरेपछि दुई दुना चार भयो, 1 2 3, अनि अर्को पनि थपियो होइन, अर्को पनि थपियो, यो यहाँ अर्को पनि थपिएको छ है, त्यसलाई तपाईँले बुझ्नु होला।
अर्को पनि थपियो। त्यसपछि फेरि एड गर्ने, अब हामीले त्यसपछि फेरि कति एड गरौँ, 175, 170, 1750 अर्थात् 1750 इन्टु 30 गर्दाखेरि चाहिँ हामीले कति पाउँछौँ, 52,500 पाउँछौँ। यो भयो। अब यी तिनटैलाई हामीले जोडिदिउँ, यसमा यो 40,000 पनि जोडिदिउँ, यो 40,000 यसमा जोडिसकेपछि यो फेरि यसमा 1 लाख पनि जोडिदिउँ, सरी 10,000 पनि जोडिदिउँ। यो सम्पूर्ण जोडिसकेपछि हामीसँग कति आउँछ त्यही नै हाम्रो के हुन्छ त एन्सर रहने छ। हामीसँग एक दस सय हजार दस लाख 1,25,000 आएको छ, अर्थात् हामीसँग आरएस 10 अनि त्यसपछि 2500 आएको छ, यो आएको छ है त, 10 है त, 10 20 अनि 5 पछि 00 आएको छ। यति नै यसको के हुन्छ त एन्सर रहने छ। I hope तपाईँले यहाँसम्म पनि जतिसम्म लाग्छ मलाई पक्कै पनि बुझ्नु भएको छ। यो नै यसको के हुन्छ त एन्सर हुन्छ। अर्थात् हामीले लास्टमा आयकर भनेर पनि लेख्न सक्छौँ। अब पक्कै पनि तपाईँले यो क्वेसन बुझ्नुभयो भन्ने जस्तोसम्म मलाई विश्वास लाग्छ यो खको पनि। अब यो ग नम्बर छ नि, यो प्लिज तपाईँले आफैले गर्नुहोला, मैले यहाँ अलिकति भ्याउन नमिल्ने भयो किनकि अलिकति यो यी हिसाबहरूले टाइम वेस्ट गर्ने खालका छन्, त्यसैले यो चाहिँ तपाईँले गर्नुहोला है त। तपाईँलाई त एचडब्लु यो तपाईँको लागि है, पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। अब लास्ट हेर्दैछु मैले घ नम्बर मात्र गरिदिन्छु अब मैले, त्यसपछि हामी अर्को क्वेसन हेरौँला। घ नम्बर होइन, घ नम्बर एन्सर अथवा सोलुसन। घ नम्बरमा चाहिँ आम्दानी, वार्षिक आम्दानी कति छ। अब हामीले यहाँसम्म गरिसकेपछि अब हामीले यो वार्षिक आम्दानी यहाँ लेखिसकेपछि अब यसलाई हामीले मजाले कन्भर्ट गरौँ है त। कन्भर्ट भनेको यिनीहरूलाई हामीले कति जोडे आउँछ त्यसै अनुसार जोड्दै जोड्दै जाउँ। लेखौँ आयकरको सीमा अनुसार, सीमा अनुसार है त, यसको सीमा अनुसार गरौँ हामीले। र मैले अहिले 20% 30%सम्म चाहिँ थाहा पाएको नै छु। त्यसपछि 30% पछि चाहिँ कति रहेछ त, 20 लाखभन्दा माथि गयो भने 36% पनि लाग्ने है त। अर्को पनि 36% पनि लाग्ने हो, यहाँ सबै लाग्छन्, यहाँ भनेको सम्पूर्ण लाग्ने हुन्, त्यसैले अलिकति यसलाई मिलाएर लेखौँ हामीले, यहाँबाट नै बराबर दिउँ। यो 4 लाख अनि यो 50,000 छ नि, यो 50,000मा चाहिँ यसको चाहिँ 0% लाग्छ, यो छुटो, प्लस यो 1 लाख छ नि, यो 1 लाख यसमा चाहिँ 10% लाग्छ, इन्टु 10 लेखौँ, पर्सेन्ट लेखौँ, प्लस अनि यो 2 लाख छ नि, यसमा चाहिँ 20% लाग्छ, तपाईँलाई थाहा नै भएको कुरा हो, मैले भनिरहन पर्दैन होइन। फेरि प्लस यो 2,50,000 छ नि, यसमा चाहिँ 30% लाग्छ, इन्टु 30% लाग्छ, प्लस होइन। अनि यो फेरि यो अलिकति मैले यहाँ लेख्न चाहेँ 2 अनि 2 5 पछि 3वटा जिरो छ नि, यसमा चाहिँ 36% ट्याक्स लाग्छ है त। यतिसम्म छ बराबर। यो बराबर दिइसकेपछि अब यो चाहिँ सिधै जिरो भइहाल्छ है, तैपनि मैले यहाँ लेखेँ 50 अनि 1 2 3टा इन्टु 0 डिभाइडेड बाई 100 अनि फेरि प्लस 1 पछि यो दुईवटा तिनवटा जिरो इन्टु 10 डिभाइडेड बाई 100, फेरि प्लस 2 00 1 2 3टा इन्टु 2 2 डिभाइडेड बाई 100 गऱ्यो, प्लस अनि 2 5 0 त्यसपछि तिनवटा जिरो इन्टु 30 डिभाइडेड बाई 100 गऱ्यो होइन। यहाँ 30% पनि हो है, यो मैले पर्सेन्ट पनि लेखेको नै छु, तपाईँले यहाँ देख्नु नै भएको छ, यो 30% हो सबैमा, र यहाँ पनि यो 30% हो, त्यसपछि फेरि प्लस हो है यो। अनि त्यसपछि यो 30% यहाँ 30 भइसकेपछि फेरि प्लस, यो पनि अलिक तल नै जानुपर्ने भयो, प्लस यो 2 अनि 2 25 मा चाहिँ 36 डिभाइडेड बाई 100 रहेको छ है त। अब यसलाई अब हामीले मजाले काट्ने हो, अर्थात् यहाँ दुईवटा दुईवटा जिरो काट्ने हो, यहाँ त्यसै नै जिरो आइहाल्छ, यो तपाईँलाई थाहा नै छ। यहाँ दुईवटा जिरो, यो दुईवटा जिरो काटौँ, यहाँ दुईवटा जिरो, दुईवटा जिरो काटौँ, अनि यहाँ पनि दुईवटा जिरो, यहाँ दुईवटा जिरो काटौँ, यहाँ पनि दुईवटा जिरो, यहाँ दुईवटा जिरो काटौँ है त। बचेको लेखेको है मैले, त्यहाँ तल तल आएको छ नि आधी भाग त्यो हो। अब बराबर दिउँ, बराबर दिइसकेपछि यहाँ सिधै जिरो आउने हो, तपाईँलाई थाहा छ, प्लस अनि त्यसपछि यहाँ कति आउने हो, यहाँ 1 10 100 हजार 10,000 आउने हो, सबैलाई गुणन गरिदिएँ मैले सँगै नै है, 10,000 आउने हो है त, यहाँ 10,000 आउने हो, प्लस यहाँ चाहिँ 2 दुना 4 भयो, 2 दुना 4 भयो, 4 भइसकेपछि अनि 1 2 3 4, 4 भइसकेपछि 2 दुना 4 भइसकेपछि 4का पछाडि चारवटा जिरो, 1 2 3 चारवटा जिरो है त, किनकि 2 दुना 4 भयो, 4का पछाडि 1 2 3टा जिरो अलरेडी छ, एउटा थपियो, 40,000 भयो, प्लस फेरि यो 2 लाख हामीले चाहिँ यहाँ एउटा लेख्न छुट्याएका रहेछौँ है। यहाँ मैले 12 लाख भनेको थिएँ तपाईँलाई, यहाँ 30%को ठाउँमा यहाँ 10 20 30 लाग्ने ठाउँमा चाहिँ यहाँ 12 लाख हो, यो 12 लाख 500 हो होइन, यो 12 लाख 500 हो, त्यसैले यो 12 लाख भइसक्यो। अब हामीले यो चाहिँ 30%को ठाउँमा चाहिँ यहाँ 12 हो, यो 12 एक कहाँ छुट्यो कहाँ छुट्यो भनेको त यहाँ छुटेको रहेछ यो। अब त्यसपछि यो 12,500 है त। 12,500 इन्टु 30 गऱ्यो भने चाहिँ हामीसँग कति आयो त? कर रकम चाहिँ रु 5 लाख चाहिँ 6,000 चाहिँ यसको के हुन्छ त एन्सर हुन्छ। यति नै यसको एन्सर रहेको छ है त। आयो तपाईँले यो हिसाब पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ र केही समस्याहरू छन् भने तपाईँले कमेन्ट राख्न भने सजिलै सक्नुहुनेछ। यहाँ टुबेल लेख्न छुटेको रहेछ अघि है, यहाँ टुबेल लेख्न छुटेको रहेछ, यहाँ म सिधै 2 लेखेँ र यहाँ चाहिँ हामीले जोड्ने चाहिँ 2 हो र यहाँ मैले यहाँ बनाएको थिएँ नि, यहाँ 12,50,000 जोड्यो भने हुन्छ भनेर यहाँ 2 लाख मात्रै लेखेको छु, त्यसैले यहाँ अलिकति उ भयो। मैले यहाँ पछि यहाँ माथि हेरेको थिएँ कि यो भेटाएँ है त, यसलाई बुझ्नु होला। अब त्यसपछि यो गरिसकेपछि अब हामीले इक्वेसनहरू मजाले यहाँ गरिसकेपछि मैले चाहिँ अरू तपाईँलाई चाहिँ नोट दिनै सकेको छु है, यो तपाईँले आफैले गर्नु होला। यो पनि हामीले अहिले भर्खरै सक्यौँ। अब यसको तपाईँले नोट मात्रै लिन चाहनुहुन्छ भने यस प्रकारले यो नोट लिन सक्नुहुन्छ। क ख ग घ कति कति छन् मैले यी सम्पूर्ण यहाँ गरिदिएको नै छु है त, सजिलो तरिकाले बनाइदिएको छु। अब हेर्दैछौँ हामीले लास्ट क्वेसन, प्रश्न नम्बर 4 अलि सिम्पल रहेको छ र तपाईँले साना कक्षामा पढेको आधारमा पनि गर्न सक्ने खालको रहेको छ है त, यसलाई बुझ्नुहुनेछ भन्ने विश्वास छ। अब यसलाई बुझ्नका लागि सबभन्दा पहिला सोलुसन यो लेखिहालौँ है, सोलुसन अनि एचआर यो लेखिहालौँ, यो लेखिहालौँ, बस भइगयो। यो लेखिसकेपछि के भनेको छ भने चाहिँ बैङ्कमा जम्मा गरेको रु 10 लाख है त, बैङ्कमा जम्मा गरेको रु 10 लाख, यहाँ के भनेको छ 10 लाख चाहिँ बैङ्कमा जम्मा गरेको छ। 4 वर्षमा चाहिँ 8.5% साधारण ब्याज दरका दरले हिसाब हुँदा कुल ब्याज कति आयो होला त्यो पत्ता लगाउने एउटा है। अनि उक्त ब्याजमा 5% आयकर लगाउँदा खुद साधारण ब्याज कति हुन्छ पत्ता लगाउने। यसरी ब्याजमा तिरिरहेको आयकरले लगानीबाट भएको आयमा तिरिएको करलाई बुझाउँछ भनेको हो। अब अर्थात् यहाँ ब्याजबाट तिरिएको जुन आयकर छ नि 5%, त्यसले चाहिँ लगानीबाट भएको आयमा तिरिएको करलाई बुझाउनेछ भनेको, जति उसले लगानी गर्यो नि त्यसबाट आएको अर्थात् लगानीबाट भएको आयमा चाहिँ बुझाउँछ, अर्थात् उसमा कमाएको पैसाबाट चाहिँ काटिएको भन्ने बुझिन्छ भन्ने कुरा हो। अब यहाँ केही कुरा लेख्ने हो। साधारण ब्याज भनेपछि हामीलाई साधारण ब्याजको अनुसार गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ आई बराबर पिटिआर अपन 100, किनकि यहाँ ब्याज कति हुन्छ भनेर सोधेको छ त्यसैले है त। अब यसको लागि हामीले यहाँ लेखौँ 10 लाख छ है त, सावा हो यो है। अब जुनसुकै क्वेसन पनि हामीले सोल्युसन गर्नु अगाडि सोल्युसन यो लेखिसकेपछि दिएको कुरा लेख्नुपर्ने हुन्छ। सावालाई हामी प्रिन्सिपल भन्छौँ। पी बराबर चाहिँ 10 लाख है, 10 लाख भनेको 10 पछाडि 6वटा जिरो हुन्, 2 1 2 3, चारवटा भए है त, चारवटा भए, तिनवटा हुन्, 1 2 3 भयो कि भएन? 10 लाख 1 10 100 हजार 10 लाख 10 लाख भयो। यो के हो त? आरएस हो। त्यसपछि अब समय टी बराबर, समय टी बराबर चाहिँ कति रहेको छ? 4 वर्ष छ, 4 इयर्स रहेको छ, 4 वर्ष है, 4 वर्ष रहेको छ। त्यसपछि अर्को के छ त? ब्याज दर पनि छ, ब्याज दर जसलाई हामी रेट भन्छौँ, आर बराबर चाहिँ हामीलाई 8.5% रहेको छ। यो भइसकेपछि अब साधारण ब्याज निकाल्नुपर्ने छ। साधारण ब्याज, साधारण ब्याज है त, साधारण ब्याजलाई हामी के भन्छौँ त? सिम्पल इन्ट्रेस्ट भन्छौँ। एसआई बराबर वाट छ, पहिला यो निकालौँ त्यसपछि अरू कुरा गरौँला। साधारण ब्याज एसआई बराबर चाहिँ अर्थात् आई बराबर चाहिँ पिटिआर अपन 100, पिटिआर अपन 100 लेखौँ। अब त्यसपछि पी भनेको कति छ? 10 लाख रहेको छ, 10 लाख होइन, 10 लाख इन्टु टी भनेको 4 इन्टु are भनेको 8.5% रहेको छ, डिभाइडेड बाई 100 गरिदिउँ। र मैले एकैचोटि गरिदिउँ कि के गरौँ भन्ने हो, मैले गरिदिएँ राम्रोसँग नै है। यसका दुईवटा जिरो यहाँसँग काटिए है। त्यसपछि कति भयो त हामीसँग? 10 3 तिनवटा जिरो आयो। अब दुईवटा जिरो काटिसकेको छ है त, दुईवटा जिरो काटिसकेको छ नि, त्यसैले अब तिनवटा जिरो मात्र बचे, 1 2 तिनवटा इन्टु 4 इन्टु 8.5 है त। अब आरएस अब यसलाई गुणान गरिदिउँ हामीले, 10,000 है त, 10,000 इन्टु 10,000 इन्टु 4 इन्टु 8.5 गरौँ। यो गरिसकेपछि हामीलाई 34,000 आयो कि 1 10 100 हजार 10 लाख, 3,40,000 आयो है त, 3,40,000 आयो, 3 लाख अनि त्यसपछि 40,000 के हो त आयो, 3,40,000 आएको छ। यो 3,40,000 के आएको त? साधारण ब्याज आएको 3 4 का पछाडि चारवटा जिरो छन् है, यही नै हो। यति चाहिँ साधारण ब्याज आएको हो। अब त्यसपछि कुल साधारण ब्याज भनेको कति हो त? यही नै हो, अर्थात् एसआई यही नै हो। एउटा एन्सर यो भएको छ, यो निकाल भनेको थियो। अब फेरि अगेन एजिएआइएन अगेन लेखिसकेपछि अब हामीले अब के गर्ने? आयकर निकाल्नुपर्ने, आयकर होइन, आयकर चाहिँ आयकर बराबर आयकर रकम बनाऊ है, आयकर रकम बराबर आयकर रकम बराबर चाहिँ कति छ त हामीलाई 3,40,000 मा चाहिँ कति पर्सेन्ट भनेको छ, यसको चाहिँ 5% है। 3,40,000 को 3 4 पछाडि तिनवटा चारवटा जिरोको 5% को 5% हो हामीलाई आयकर है त, यो हो। त्यसपछि 3,40,000 इन्टु 5 डिभाइडेड बाई 100 गरौँ। त्यसपछि फेरि यसबाट दुईवटा जिरो यसबाट काटिदिउँ, दुईवटा जिरो यसबाट काटिदिउँ। अनि त्यसपछि हामी फेरि यो 3 4 0 अर्को 0 यो तिनवटा खाने इन्टु 5 गरिदिउँ बराबर आरएस गरौँ। आरएस गरेपछि यो कति छ त यो यसबाट दुईवटा जिरो काटिसकेपछि 3 4 अनि त्यसपछि दुईवटा जिरो इन्टु 5 गरेपछि कति आयो त, कति आयो यहाँ 17,000 आयो है त, 17,000 आयो। 1 7 त्यसपछि तिनवटा जिरो आएको छ, यो एउटा भयो। र अब खुद साधारण ब्याज चाहियो हामीलाई, अर्थात् यहाँ के भनिसकेपछि के भनेको छ त्यसपछि अगाडि बुझौँ फेरि हामीले। यो भइसकेपछि आयकर खुद साधारण ब्याज कति हुन्छ भनेको छ। खुद साधारण ब्याज भने अब हुने भने साधारण ब्याज कति छ, 34,000 छ खुद साधारण ब्याज है त। साधारण ब्याज अब यो चाहिँ साधारण ब्याज हो, कुल साधारण ब्याज हो, त्यो माथि आएको 34,000 चाहिँ अब खुद साधारण ब्याज, खुद साधारण ब्याज हैन, खुद साधारण ब्याज बराबर चाहिँ हामीले 34,000 कति छ यो 34,000, यो 34,000 त्यसपछिबाट 34,000 3,40,000बाट चाहिँ यो 17,000 चाहिँ हामीले के गर्ने घटाइदिने। यसलाई घटाइसकेपछि आउँछ कति त्यो हेरौँ, यो 17,000 घटाइदिने है, 3,40,000 बाट यो 17,000 घटाइदिने। यसलाई घटाइसकेपछि हामीसँग 3,23,000 आउँछ, 3,23,000 चाहिँ आउँछ है त। 3 2 3 त्यसपछि 000 यति नै आउँछ। यही नै यसको के हो त एन्सर रहेको छ। I hope तपाईँले यहाँसम्म बुझ्नुभयो। यो खुद साधारण ब्याज आएको छ र यही नै यसको के हो रहेछ एन्सर रहेको छ। यो क्वेसनलाई हामीले यस प्रकारले सोल्युसन गर्न सक्छौँ है त। अब यहाँ अरू केही छैन, साधारण ब्याज निकाल्न तपाईँलाई आइहाल्छ। त्यो 3,40,000 आएको छ, त्यसपछि त्यो 3,40,000को 5% आयकर छ, त्यो आयकर चाहिँ 17% 17,000 आएको छ। अब खुद साधारण ब्याज चाहिँ 3,40,000बाट 17,000 घटेपछि 3,23,000 आएको नै छ, यति नै रहेको छ है त। अरू केही छैन नयाँ नौलो, यति नै रहेको छ। 3,23,000 यसको एन्सर हुन्छ। I hope तपाईँले पक्कै पनि सबै कुराहरू बुझ्नुभयो भन्ने विश्वास छ। कुनै पनि डाउट छन् भने तपाईँले कमेन्ट राख्न सक्नुहुनेछ। आजको लागि चाहिँ हाम्रो यो हामीले सम्पूर्ण हिसाबहरू चाहिँ यहीँ सकेका छौँ, तपाईँले यहाँ देख्नु भएको नै छ है त। यस प्रकार हामीले कक्षा 9 को अनिवार्य विषय गणितको पाठ 2 कर अर्थात् ट्याक्स अन्तर्गत रहेको अभ्यास 2.1 आयकर भन्नेको अभ्यास सल्भ गरिसकेका छौँ। योसँग सम्बन्धित तपाईँलाई केही पनि जिज्ञासा छन् भने तपाईँले कमेन्ट राख्न भने सजिलै सक्नुहुनेछ र मैले सकेसम्म सबै एक्सप्लेन गरेर बुझाएको छु। 5 मार्क्सको क्वेसन आउनेछ यहाँबाट, त्यसैले बुझ्नु भएको छैन भने भिडियोलाई राम्रोसँग हेरेर बुझ्न सक्नुहुनेछ, नभए आफ्नो शिक्षकसँग पनि सिक्नुहुने नै छ है त। कोही पनि डाउट छन् भने कमेन्ट राख्न सक्नुहुनेछ। अनि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोला। आजको लागि मैले यति नै भन्छु, अर्को नयाँ क्लास ल्याएर तपाईसँग मेरो भेट हुनेछ। धन्यवाद, नमस्कार।